अहिले तराईमा जे भएको छ यो हत्या हो कि होइन? यो पनि हत्या होइन त? गोली घुँडाभन्दा मुनि लागेको छ कि माथि लागेको छ? कति लापता छन्, कति घाइते छन्, त्यो यहाँ सूचना नै छैन हामीलाई। कलिला बालबालिकालाई युनिफर्ममा देशको पार्लियामेन्ट हाउसमा ढुङ्गा हान्न पठाउने को थिए तिनीहरू? आजभोलि त मान्छेहरू मुख छोड्न थाले। कसरी जल्यो सिंहदरबार, कसरी जले अरू संरचनाहरू, मुख पनि छोड्न थाले, ठुल्ठुला संरचनाहरूमाथि प्रश्न उठाउन थाले। कति लाजमर्दो कुरा छ यो। जसले त्यसको रक्षा गर्नुपर्ने त्यही माथि यत्रो आरोप आउँछ भनेदेखि कति लज्जाको कुरा हुन्छ। रोहितले त त्यही बेला भनेको थियो, तर नेपाली जनता, अघि खगेन्द्रजीले व्याख्या गरिहाल्नुभयो, उल्टो सजाय गरिदिए। रोहितको पार्टीलाई जिरो भयो, अरू कैयौँ पार्टीहरू जिरो भए र नयाँ प्रवृत्ति चाहिँ हाम्रो आँखाको अगाडि छ। यो नै हाम्रो चुनौती हो। शिक्षा र राजनीतिलाई हामीले एकअर्काको पर्याय बनाएर हामीले यो चुनौतीलाई सामना गर्ने प्रतिबद्धता कसेनौँ भनेदेखि साथी हो, म भन्छु हाम्रो मुलुक अब अप्ठ्यारोमा छ। जुन तराईमा सुनसरीमा घटना भयो, कसैलाई पनि थाहा छैन कि त्यो घटना कसरी भएको थियो, किनभने सही कुरामाथि भनेकै छैन। मैले सिडिओको कुरा सुने, यो त्यहाँ प्रहरी जवानहरूमाथि कुटपिट भएको छ, त्यसको जो कमान्डर हुन्छ इन्सपेक्टर, त्यो मान्छे कुटिएको छ, अचानक उताबाट गोली चलेको छ भनिएको छ। सिडिओको मैले लाइभ सुनेको। ओलीको पनि त यही कुरा थियो। ओलीको पनि भनाइ के थियो भने राज्यले गोली चलाएको होइन, जाँच्नु पर्यो नि त त्यो गोली कसको, त्यति त गर्न सकिन्छ होला नि त। त्यो गोली कसको, कति एमजीको थियो, के थियो, गर्न सकिँदैन। तर मेरो शिक्षा र राजनीति भनेको हुनाले यो मेरो अन्तिम हो। एउटा कुरा चाहिँ म शिक्षा र राजनीतिको सन्दर्भमा भनिराख्न चाहन्छु। विद्यार्थी मारेको, कलिला विद्यार्थीहरूको ज्यान लिएको, नरसंहार भएको, हत्यारा यिनीहरू भएका भन्ने लगायतका कुराहरू सुनिन्छन्। म शिक्षकहरूलाई भन्छु, शिक्षा जगतलाई भन्छु, ती विद्यार्थीहरूलाई अभिभावकले त्यहाँ त्यसो गर्नको लागि पठाएको हो र त्यस दिन कलिला बालबालिकालाई युनिफर्ममा देशको पार्लियामेन्ट हाउसमा ढुङ्गा हान्न पठाउने को थिए तिनीहरू? त्यो कामको लागि पठाएको थियो अभिभावकले। सबभन्दा यसमा जिम्मेवार हुनुपर्ने म यो विद्यालय पक्ष देख्छु यसमा। तर यतातिर कोही कुरा गर्दैन। यो रमेश लेखक भनेको हत्यारा हो, केपी ओली भनेको संहारकारी हो, यस्तो भनेपछि किन मान्छे फर्केरै हेर्दैन। उनीहरूको इमेज यति बिग्रिएको थियो समाजमा, उनीहरूमाथि जे आरोप लगाए पनि हुनेवाला थियो। अब अहिले के हुन्छ त त्यसो भने? अहिले तराईमा जे भएको छ यो हत्या हो कि होइन? यो पनि हत्या होइन त? गोली घुँडाभन्दा मुनि लागेको छ कि माथि लागेको छ? कति लापता छन्, कति घाइते छन्, त्यो यहाँ सूचना नै छैन हामीलाई। त्यसकारणले हामीले विवेक गुमाउनु हुँदैन। एकाउन्टेबिलिटी भनेको त्यो हो, ट्रान्सपरेन्ट हुनुपर्छ, क्लियर कट के हो के होइन। कोही मन्त्री भयो भने अरूले भन्न सक्नुपर्छ, मभन्दा हुनुपर्ने व्यक्ति मन्त्री भयो। अर्कोलाई लाग्यो भने न ऊ मन्त्रीको गरिमा रह्यो। नेताको कुरा पनि यही हो, टिकट पाउने कुरा पनि यही हो, राजदूत हुने कुरा पनि यही हो, प्राज्ञ हुने कुरा पनि यही हो। तर यी सब कुरालाई हामीले उल्लङ्घन गरेको हुनाले हामी अप्ठ्यारोमा पर्यौँ। यो दुईटा कुरालाई मिलाएर लान सक्नु नै मेरो विचारमा शिक्षा र राजनीति हो। विगत हाम्रो यो कुराको अनुकूल आयो, तर अहिले यसमा थप भ्रष्टीकरण देखा पर्यो। यो भ्रष्टीकरणलाई हामीले उन्मूलन गर्दै जो विद्यावारिधि एमफिलमा साथीहरू जोडिनु भएको छ, यसलाई पनि विषयवस्तु बनाएर अनि एउटा नयाँ आयाम उभ्याउन सक्नुभयो भने मलाई लाग्छ आजको कार्यक्रमले सार्थकता पाउनेछ। मलाई अवसर भयो, मेरो विचार सुनिदिनु भयो, एकमुष्टमा धन्यवाद भन्न चाहन्छु।